प्रस्तुत छ 2082 साउन महिनाको 26 गते सोमबार, तदनुसार 2025 अगस्त 11 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। यहाँहरूका समस्याहरूलाई हामीले चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको दिन झुल्के घाममा कुम्भ राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिबाट हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको राशि सुरु गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन समय अत्यन्त राम्रो रहेको छ। कुनै पनि काममा तपाईँको असफलता थियो भनेदेखि आज तपाईँले त्यो कामलाई दोहोऱ्याएर गर्न सक्नुहुनेछ, फाइदा मिल्दछ। आफ्नो समस्या छ भने ती समस्याहरूको गहिराईमा पुग्ने प्रयास गर्नुहोस्, निचोड निस्कनेछ। व्यक्तिहरूले तपाईँलाई मद्दत गर्नेछन्। आँट हिकमत बढ्ने खालको दिन छ भने अध्ययन क्षेत्र राम्रो रहनेछ। आज सिकेको कुराहरूले दिगो रूपमा तपाईँलाई फाइदा पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। जस्तै कुनै विषयमा तालिमहरू लिन सक्नुहुनेछ, ज्ञान लिन सक्नुहुनेछ, विशिष्ट व्यक्तिको साथ पाउनुहुनेछ, गुरुहरूको आशीर्वाद पाउनुहुनेछ भने आज पिताको माध्यमबाट तपाईँको पैतृक सम्पत्तिहरू प्राप्त गर्ने खालको दिन रहन्छ। प्रेम पार्टनरहरूले तपाईँलाई विविध विषयहरूमा सहयोग गर्न सक्दछन्, उपहारहरू प्रदान गर्न सक्दछन्। बन्द व्यापारमा समेत आजको दिन उत्कृष्ट रहन्छ। सानो लगानीले धेरै इन्कम गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा देखिएको असजिलो फुक्ने खालको समय हो। यसकारण पनि आज विशेष कामहरू गर्नुपर्दछ, रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। अल्छीपनालाई त्याग्नुपर्दछ भन्ने खालको समय रहन्छ। मेष राशि हुनेहरूका लागि भाग्यबल 75% रहेको छ। कुनै पनि काममा ढिलासुस्ती भइरहेको छ भने योग्य ज्योतिषको परामर्श लिएर आफ्ना कामधन्दाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन सहयोगीहरूले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। लामो दूरीको यात्रा हुन सक्दछ भने यात्रा रमाइलोमा बित्नेछ। मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। समयले साथ दिने खालको योग रहन्छ। कुनै पनि कार्यप्रणालीमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। लाभमूलक काम जस्तै बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ भने आज राज्य पक्षबाट सरकारी निकायमा काम गर्ने व्यक्तिहरूका लागि सडुवा बढुवाको सम्भावना हुन सक्दछ। नोकरी गर्नेहरूका लागि अझ राम्रा अवसरहरू प्राप्त हुन सक्दछन्। कुनै पनि क्षेत्रमा तपाईँले अलिक पहल गर्नुपर्दछ, अवसरहरूको खोजी गर्नुपर्दछ, अनि मात्र तपाईँले सोचे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। समयले साथ दिनेछ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय रहन्छ। आस्था, भगवानप्रतिको आस्था बढ्ने खालको दिन रहेको छ भने प्रेम पार्टनरहरूले तपाईँलाई कुनै उपहारहरू गर्न सक्दछन्। दिगो रूपमा तपाईँको व्यक्तिहरूसँग आकर्षण बढ्न सक्दछ, कुनै सम्झौता हुन सक्दछ भन्ने खालको समय रहन्छ। वृष राशि हुनेहरूका लागि भाग्यबल 75% रहेको छ भने आजको दिन शुभ अङ्क 2 रहेको छ। कुनै पनि काम गर्दा असहजको अवस्था छ भने आफ्नो चिना कुण्डली योग्य ज्योतिषलाई देखाएर परामर्श लिन सक्नुहुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अध्यात्मप्रति रुचि बढ्न सक्दछ। योग ध्यानप्रति मन केन्द्रित हुन सक्दछ। विकार कुनै पनि आफूमा नकारात्मक ऊर्जा छ भने आज तपाईँमा एक किसिमको आफूलाई अवलोकन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले जीवनको कार्यप्रणालीलाई फेरबदल गर्न सक्नुहुनेछ, परिवर्तन गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिन्छ। गुरुहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। गुरुहरूले तपाईँलाई उचित मार्गमा साथ दिने खालको समय रहन्छ। घरबाट टाढाको यात्रा गर्दै हुनुहुन्छ भने थोरै संयम रहनुहोला। कार्यप्रणालीमा दोहोऱ्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। आज कुनै काम बिग्रन्छ भनेदेखि त्यो कामलाई पुनः दोहोऱ्याएर गर्ने बानी बस्यो भने त्यस कामबाट मेहनतीहरूले सफलता हासिल गर्नुहुनेछ। तपाईलाई कुनै काम गर्दा मुद्दा मामिला झैझगडाको स्थिति थियो भने पनि त्यसबाट थोरै केही राहत हुने खालको समय रहन्छ। आज गरेको कामले दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। जस्तै लगानी गरिराख्नु भएको छ भने त्यसले पनि पछिसम्म फाइदा पुर्याउन सक्दछ। भाग्यभावमा उपस्थित चन्द्रमा ग्रहको प्रभावले कर्मक्षेत्रमा कुनै अप्ठ्यारो परिस्थितिहरू छ, जीवनसाथीसँग वादविवादको स्थिति छ अथवा देश प्रदेशमा गर्दै जाँदा कुनै कुरामा कुरा मिलिरहेको छैन, विवादित छ, शङ्का उपशङ्का हुन्छ भने पनि ती कुराहरूलाई टुङ्गोमा पुर्याउन सक्नुहुनेछ। निचोड निस्कने खालको दिन रहन्छ। कुनै भ्रममा हुनुहुन्छ भने भ्रममुक्त हुने खालको समय रहन्छ। गुरुहरूको आशीर्वाद रहनेछ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहेकाले अल्छीपना बढ्न सक्दछ। सट्टापट्टा र जोखिमपूर्ण काममा सचेत रहनुहोला। आवेग, संवेग र रिस रागलाई नियन्त्रण गरेको राम्रो हुनेछ। शत्रु पक्षहरू नजिकै छन् भने बोल्दा विचार पुर्याउनु पर्दछ। मुद्दा मामिला र झैझगडादेखि अलि टाढै नै रहेको राम्रो हुनेछ। चोटपटकको सङ्घारदेखि अलिक सचेत रहनु पर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू अथवा अलिक तपाईँ अप्ठ्यारो काम गर्दै हुनुहुन्छ भने त्यसमा सचेत रहनुपर्ने दिन हो। अहङ्कार बढ्न सक्दछ, क्रोध बढ्न सक्दछ। आजको दिन केही कुराहरूमा खर्च बढ्न सक्दछ। मनोरञ्जनमा अलिक आकर्षण बढ्ने खालको दिन हो भने कुनै गुप्त कुरा छ भने बाहिरिन सक्दछ। पार्टनरहरूले तपाईँले भने अनुरूपको साथ सहयोग नदिन सक्दछन् अथवा कार्यप्रणालीमा विभिन्न अवरोधहरू आउन सक्दछन्। त्यसकारण पनि सचेतका साथ, संयमका साथ, अनुशासित ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। कमाएको थोरै रकम दिनदुखीहरूलाई दान गर्नाले पनि नकारात्मक विचारहरूमा केही संयमता रहनेछ। त्यसकारण पनि आजको दिन अलिक भाग्यलाई परिवर्तन गर्नु छ भने अलि धेरै मेहनत गर्नुपर्दछ। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र नगर्नुहोस् अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने आज रकम फस्न सक्ने पनि समय रहन्छ। व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। आज काम गर्दै गर्दा पनि आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ। भने अनुरूपले यहाँहरूले आजको दैनिक राशिफल सुनिसकेपछि कुनै अप्ठ्यारो परिस्थिति चलिरहेको छ भने योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर परामर्श लिन सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन सुखद समाचार सुन्न पाइनेछ। तपाईलाई व्यक्तिहरूको साथ रहनेछ भने भाग्यमा बदलाव आउनेछ। कुनै ठुलो मूल्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ अथवा चिट्टा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। तन्त्र साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने समय रहन्छ भने प्रेम पार्टनरसँग भने आजको दिन तपाईका लागि प्रेम पार्टनरको भावना बुझ्ने कोसिस गर्नुहोला, जीवनसाथीको भावना बुझ्ने कोसिस गर्नुहोला। सानातिना कुराहरूमा विवाद छ भने पनि ती विवादका कुराहरूमा अलिक गहिरिएर लाग्नु पर्दछ, ध्यान दिनुपर्दछ। शङ्का उपशङ्कादेखि टाढा रहनु पर्दछ। समस्याको सूत्र भेट्न सक्नुहुनेछ आजको दिन प्रयास गरेको खण्डमा। कार्यप्रणालीमा सुधार गर्न सक्नुहुनेछ। तपाईलाई भाग्यले साथ दिने खालको समय रहन्छ। अप्ठ्यारो स्थिति छ भनेदेखि पनि तपाईले प्रयास गर्दा ती अप्ठ्यारा समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। कामुकता वासना आउन सक्दछ, विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ अथवा अविवाहित हुनुहुन्छ भने प्रस्तावहरू आउन सक्दछन्। अरूसँग आकर्षण बढ्ने खालको समय रहेको छ। दिन राम्रो रहेको छ। आर्थिक पक्ष राम्रो रहन्छ। त्यसैगरी श्रममा रोजगारीमा पनि प्रमोसन हुने खालको, आफ्नो कामको तारिफ हुने खालको दिन छ। लगानी गर्न पनि सक्नुहुनेछ। आफूले कमाएको रकमलाई सञ्चित गर्ने खालको समय रहन्छ। सप्तम स्थानमा चन्द्रमाको दृष्टि राम्रो मानिन्छ। धनको लाभ हुनेछ भने व्यक्तिहरूको साथ प्राप्त गर्न सक्नुहुनेछ। समय र भाग्यले साथ दिनेछ। आजको लागि सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन शरीरमा अल्छीपना र मनमा योजना बन्ने खालको दिन छ। त्यसकारण पनि कल्पना र भावनामा डुबुल्की मार्ने काम बन्द गर्नुहोला। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ भने अनुशासन ढङ्गले काममा निरन्तर लागि पर्नु आवश्यक देखिन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्नका लागि पनि दिन राम्रो नै रहन्छ। बुद्धिको प्रयोगले ठुला ठुला योजनाहरू सफल पार्न सक्नुहुनेछ। तर आज क्रोध बढ्ने खालको दिन भएकाले अरूसँग बोल्दा बानीहरूमा संयमता अपनाउनु पर्दछ। आवेग, संवेग, रिस रागलाई नियन्त्रण गरेको राम्रो हुनेछ। घरदेखि टाढाको स्थितिमा रहन सकिनेछ अथवा कार्यप्रणालीले गर्दा घर छोडेर टाढा बस्नुपर्ने स्थिति आउन सक्दछ। तपाईँका लागि पिताको साथ थोरै केही कुराहरूमा मनमुटावको स्थिति छ भने पनि सुधार्ने कोसिस गर्नुहोला। पिताको आशीर्वादले आजको दिन भाग्यमा बदलाव ल्याउन सक्दछ। काम गर्दा अवरोधहरू आउन सक्दछन्, ती अवरोधहरू हट्ने खालको दिन देखिन्छ। त्यसकारण पनि गर्नुपर्ने कामहरूमा लक्ष्य प्राप्तिमा नै ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। अरूसँग बोल्दा भने अथवा कारोबारमा केही कुरामा अरूलाई पनि विश्वास गरिहाल्नु पर्दैन तत्काल रूपमा भने केही कुराहरू तपाईँले वैदेशिक रोजगारका लागि केही अवसरहरूको खोजी छ भने व्यक्तिहरूलाई बुझेर सुझबुझका साथ तपाईँ लाग्दा राम्रो हुन्छ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 60% देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन बौद्धिक व्यक्तित्वहरूसँग भेटघाटको अवसर जुर्नेछ। मन मनोरञ्जनमा केन्द्रित हुनेछ भने प्रेम पार्टनरसँग समन्वय हुनेछ। एक किसिमको घुमघामको वातावरण बन्नेछ। राम रमाइलोमा ध्यान केन्द्रित हुनेछ भने लक्ष्य प्राप्तिका लागि गरेका योजनाहरू सफल हुनेछन्। त्यसै गरी आज कुल पितृको नाम बढाउन सक्नुहुनेछ, ठुलो उपहारहरू जित्न सक्नुहुनेछ अथवा आजको दिन कुनै रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो अथवा कुनै प्रतियोगिता छ भने त्यसबाट उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी हुने खालको दिन देखिएको छ। गृहिणीहरूका लागि पेसागत समस्याहरूलाई समाधान गर्ने अवसर मिल्नेछ भने बोलीको माध्यमबाट ठुला ठुला कामहरूको जिम्मा प्राप्त गर्न सक्नुहुनेछ। थप नेतृत्वका लागि तपाईँले जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। पेसामा रहेका, नोकरीमा रहेका व्यक्तिहरूले अनुशासन ढङ्गले आफ्नो कार्यप्रणालीलाई सुधार्ने प्रयास गर्नुहोला। सेवाग्राहीहरूको चित्त बुझाउन सक्नुहुनेछ भने केही ठुला अवसरहरू जुट्नेछन्, तपाईँका लागि प्रस्तावका अवसरहरू जुट्नेछन्। मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। अरूप्रति आकर्षण बढ्ने खालको समय रहन्छ। लगानी गर्दै गर्दा तपाईँले तत्काल रूपमा फाइदा नभए पनि दिगो रूपमा फाइदा पुग्ने किसिमका ठाउँहरूमा लगानी गर्न सक्नुहुनेछ। व्यक्तिहरू ठुला बडा व्यक्तिहरूसँग भेटघाट हुन सक्ने खालको दिन छ। समयले साथ दिनेछ। हाँटेका आँकेका कामहरू सफल बन्नेछन्, तर मात्र केही ढिला हुन सक्दछ। धैर्यता आफूमा हुनुपर्ने खालको दिन हो। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
वृश्चिक राशि,
राशि हुनेहरूका लागि मेहनती र लगनशील व्यक्तिहरूका लागि समय राम्रो देखिएको छ। अहङ्कार बढ्ने खालको दिन रहन्छ। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने दिन त्यति उपयुक्त छैन। व्यक्तिहरूले भ्रममा राख्न सक्दछन्, झुक्क्याउन सक्दछन्। तपाईँमा आवेग, संवेग, रिस रागलाई नियन्त्रण गरेको राम्रो हुनेछ भने खानपानको कुराहरूमा सुधार गर्न सक्नुहुनेछ। आज तपाईँमा स्वास्थ्यमा समस्या रहन सक्दछ भने कुनै पनि समस्याहरू छ भने ती समस्याहरूलाई अरू व्यक्तिहरूसँग राख्नु बुद्धिमानी हुनेछ। अहङ्कारले गलत निर्णय आउन सक्दछ, त्यसकारण आफू संयम हुन जरुर छ। तनावको स्थिति छ भने योग प्राणायामहरू, श्वासक्रियाहरू गर्नुहोस्। आजको दिनमा त्यस्तो आफूलाई खराब पर्ने ठाउँहरू छ, खराबको व्यक्तिहरूसँग सङ्गत छ गऱ्यो भने पनि ती व्यक्तिहरूबाट थोरै सचेत रहनु पर्दछ। कम बोल्ने बानीहरूको कुरा सुन्ने बानीको विकास गर्दा राम्रो हुन्छ। मुद्दा मामिला र झैझगडादेखि टाढा नै बसेको राम्रो हुनेछ। गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। नयाँ कामहरूका लागि त्यति उत्कृष्ट दिन रहँदैन आजको दिन भने स्वास्थ्यमा तपाईँ धन खर्च हुन सक्दछ। यस अर्थले पनि आफूले खानपानमा विशेष ख्याल राख्नुहोला। घर बाहिर जाँदै हुनुहुन्छ भने नयाँ ठाउँमा बसोबास गर्दै गर्दा घरको यादले सताउने खालको दिन रहन्छ। प्रदेशमा हुनुहुन्छ भने पनि केही व्यक्तिगत घरेसी कुराहरूले सानातिना कुराहरूमा समस्याहरू निम्ताउन सक्दछ। आफ्ना सम्बन्धहरूमा समस्या देखिन सक्दछ। यस्तो खालको समय रहन्छ। पार्टनरलाई खुसी राख्नका लागि अलि धेरै प्रयास गर्नुपर्दछ आजको दिन। नाफा हुने काममा लगानी गर्दै हुनुहुन्छ भने पनि ती कामहरूबाट आफूले गरेको कामबाट फाइदा अर्कैले उठाउने हो कि भन्ने खालको समय भएका कारणले गर्दा पनि सोझबुझ गरेर मात्र आफूले कर्मतिर लाग्नुहोला। आफ्नो कामभन्दा अरूको काममा खट्न सकिनेछ, यस्तो खालको समय पनि रहन्छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन महत्त्वपूर्ण वस्तुको खरिद गर्न सक्नुहुनेछ अथवा आफूले कमाएको रकमलाई सञ्चित गर्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध बिग्रिएको थियो भने पनि सुधार्ने कोसिस गर्नुहोला, अनि मात्र सोचे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीको साथ रहनेछ, सम्मान गर्न सक्नुहुनेछ यहाँले। त्यसै गरी आज कार्यक्षेत्रलाई सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ, सहजीकरण गर्नुहुनेछ, काम गर्दा उत्कृष्ट परिणाम लिन सक्नुहुनेछ, आत्मविश्वास बढ्नेछ, प्रसिद्धिको समय रहन्छ भने काम गर्दै जाँदा व्यक्तिहरूको साथ रहनेछ, समर्थन रहनेछ, भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूले सामाजिक प्रतिष्ठा बटुल्न सक्नुहुनेछ भने आफ्नो लागि सँगसँगै अरूको बारेमा पनि चिन्तन गर्न सक्नुहुनेछ। यति बेला अन्त नअल्मलिकन लक्ष्यमा फोकस भएको राम्रो हुनेछ। पठन पाठनलाई सुधार्न सक्नुहुनेछ। तर तपाईँमा गलत कुनै ह्याबिट छ, आचरण छ भनेदेखि भने ती आचरणहरूलाई हटाएको राम्रो हुनेछ, ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। पुनः तपाईँको सम्बन्धमा विकारीपन आउन सक्दछ अथवा नकारात्मक ऊर्जामा वृद्धि हुन सक्दछ। यस्तो खालको समय पनि रहन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न भने सक्नुहुनेछ। थोरै लगानीले पनि दिगो फाइदा गर्न सक्नुहुनेछ। घरमा आवश्यक पर्ने वस्तुको खरिदका लागि केही रकम खर्च हुन सक्दछ। आजको दिन तपाईँ सन्तानका खुसीका लागि कुनै काममा लगानी गर्ने खालको दिन रहेको छ भने भाइ बहिनीका आवश्यकताहरू परिपूर्ति गरेको राम्रो हुनेछ। देश प्रदेशमा रहनेहरूका लागि मनमा थोरै अस्थिरता आउन सक्दछ, विचलिपन आउन सक्दछ, निन्द्रामा समस्या रहन सक्दछ, अलिक धेरै मनमटाव, मनमा अनेकौँ प्रसङ्गहरू खेल्न सक्दछन्। खोजमूलक समयमा दिन बित्ने खालको दिन भएको कारणले गर्दा पनि चिन्तन स्वभाव बन्ने खालको समय रहन्छ। समय अनुकूल पारेर अवस्था अनुकूल आफ्ना विचारहरूलाई नियन्त्रण गरेको राम्रो हुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन भौतिक स्रोत साधनहरू जोह गर्ने खालको दिन देखिएको छ। आफूले कमाएको धनलाई लगानी गर्न सक्नुहुनेछ। फलामजन्य वस्तुहरूबाट तपाईँलाई आर्थिक लाभ हुनेछ, आर्थिक पक्ष सबल रहनेछ। केही रूपमा स्वास्थ्यमा भने समस्या देखिन सक्दछ। काम गर्दा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता गर्नुपर्दछ। रिस राग क्रोधलाई नियन्त्रण गरेको राम्रो हुनेछ। वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् भने कार्यप्रणालीमा केही बदलाव आउन सक्दछ। हाँकेताकेका कामहरूमा लागि पर्नुहोला। तपाईँ आज अलिक मेहनती हुनुपर्दछ, जोसिलो हुनुपर्दछ, आलस्यलाई त्याग्नु पर्दछ। मनमा जोस आउन सक्दछ, मनमा विचारहरू धेरै आउन सक्दछन् अथवा योजनाहरू धेरै बन्न सक्दछन्, तर कार्य सुचारू गर्दा तपाईँमा अल्छीपना बढ्न सक्दछ। यस्तो खालको समय रहन्छ। त्यसकारण पनि सचेत रहनुपर्दछ। आर्थिक पक्ष राम्रो रहन्छ। कला साहित्यमा लागेका व्यक्तिहरूले आफ्नो फुरेको कुरा नोट गर्ने बानीको विकास गर्नुहोला। आफूमा उत्पन्न भएका केही क्रिएसनहरू सर्वोत्कृष्ट रहन सक्दछन्। खुसीका लागि कुनै कुरामा खर्च बढ्न सक्दछ। तपाईँ प्रेमीसँग घुमघामको योजना बनाउँदै हुनुहुन्छ भने आर्थिक पक्षमा केही फेरबदलावहरू आउन सक्दछ। तपाईँले सोचे अनुरूपको परिणाम आउने खालको दिन हो, तर आज तपाईँ अलिक धेरै मेहनती हुनुपर्दछ। धनभावमा उपस्थित चन्द्रमाले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी बढाउने खालको दिन देखिएको छ। धेरै विचारहरूमा खेल्नु तपाईँका लागि घाटा हुन जग्गा जमिन घराइसी बन्दोबस्त जोह गर्न सक्नुहुनेछ। आज अरूलाई दिने भन्दा आफूले सञ्चित गर्ने समय रहेको छ। अरूको अपमान भने गर्नु हुँदैन। अरूको अपमानले पछिसम्म तपाईमा एक किसिमको भावहरू रहिरहन सक्दछ, नकारात्मक सोचहरू रहिरहन सक्दछ। व्यक्तिहरूलाई खुसी पार्ने कोसिस गर्नुहोला। योजना बनाएर कार्यप्रणालीमा अरूको भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। जस्तै कसैलाई तपाईँले काम लगाउँदै हुनुहुन्छ भने उचित पारिश्रमिक दिएको राम्रो हुनेछ। यस्तो कारणले गर्दा केही मनमुटावहरू आउन सक्दछ भन्ने खालको समय देखिएको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन बोलीको प्रभावले अरूलाई परिवर्तन गर्न सक्नुहुनेछ अथवा आफ्नो वशमा पार्न सक्नुहुनेछ। मन प्रसन्न र फुर्तिलो रहनेछ। कुनै पनि योजनाहरू सफल बन्नेछन् भने दिगो फाइदाका लागि विशिष्ट व्यक्तिहरूसँग सम्झौता बन्न सक्दछ। लगनशीलता बढ्ने खालको दिन हो। तर्क, बहस र वाद विवादमा विजयी भइनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा पनि दिलचस्पी बढ्ने खालको समय रहन्छ। मन चञ्चल र उत्ताउलो बन्न सक्दछ। क्रोधलाई त्याग्नु पर्दछ। रिस रागलाई नियन्त्रण गरी आफ्नो लक्ष्यमा लागेको खण्डमा आज भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आफ्नो कुराहरूलाई सिक्ने अवसरहरू राम्रो प्राप्त गर्न सक्नुहुनेछ भने दिगो फाइदाका लागि कुनै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। गुरुसँगको समीप्यता बढ्नेछ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यापारभन्दा व्यापारमा रोकिएका कामहरूलाई सुचारू गर्ने अवसर तपाईँका लागि जुटेको छ। तर आज अरूलाई प्रलोभनमा पारेर अरूको अहित सोच्दै हुनुहुन्छ भने, अरूलाई कुनै योजना बनाएर फसाउने सोचमा हुनुहुन्छ भने आफै खाल्डोमा फसिने हो कि मुद्दा मामिला झैझगडाबाट भने टाढा बसेको राम्रो हुन्छ। शत्रु पक्षहरूसँग बोल्दा आफूले बोलीमा संयमता अपनाउनु पर्दछ अथवा थोरै बोल्ने बानीको विकास गर्नुपर्दछ। बोलीबाट तपाईँको गलत अर्थ लाग्न सक्ने खालको समेत दिन रहेको छ। कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूका लागि उत्कृष्ट समय मान्न सकिन्छ भने अरूलाई प्रभावित पारेर सञ्चार क्षेत्रमा बोलीको माध्यमबाट काम बनाउने खालको दिन हो। आज मन कल्पना र भावनामा अलि बढी चञ्चल मन हुन सक्दछ। त्यसकारण मनको स्थिति बुझेर कार्यक्षेत्रलाई अगाडि बढाउनुहोला। लगानी गर्दा आफ्नो निर्णयले मात्र गर्नु उचित हुँदैन। जानकार व्यक्तिको राय भने लिनुपर्दछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्य बल 70% रहेको छ। कुनै काम सुचारू गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषलाई सही समय छनौट गर्न लगाएर गर्दा सही परिणाम प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अलि धेरै मेहनत गर्नुपर्दछ। काम दोहोर्याएर गर्नुपर्ने स्थिति रहन सक्दछ। मेहनतीले सोचे अनुरूपको परिणाम हात पार्न सक्नुहुनेछ। विलम्ब र ढिला हुन सुस्ती हुन सक्दछ। कुनै सामानहरू हराउन सक्दछ अथवा चोरी हुन सक्दछ। यात्रामा अलिक सचेत रहनुपर्दछ भन्ने खालको समय रहन्छ। अल्छीपना बढ्न सक्दछ। शारीरिक कष्ट आउन सक्दछ। त्यसकारण पनि खानपानमा विशेष ख्याल राख्नुपर्दछ। जोखिमपूर्ण कामबाट सचेत भएको राम्रो हुनेछ। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। प्रेम पार्टनरसँग बोल्दा गुप्त कुराहरू बाहिरन सक्दछ। नजिक बनेर व्यक्तिहरूले तपाईँलाई भ्रममा राख्न सक्दछन् अथवा कुनै कुराहरूको आश देखाएर निराशा पार्न सक्दछन्। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहेको राम्रो हुनेछ। कमाएको थोरै रकम दान गर्नाले भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ भने आमा अथवा वृद्ध स्त्रीको आशीर्वादले पनि तपाईँमा सकारात्मक ऊर्जा मिल्ने खालको दिन रहन्छ। मुद्दा मामिला र झैझगडाबाट टाढा बस्नुहोला। अहङ्कारलाई त्याग्नुहोला। यति गर्दा तपाईँ आफ्नो काममा गरिरहेका काममा निरन्तर लागि पर्नुभएको खण्डमा केही सकारात्मक परिवर्तनहरू ल्याउन सक्नुहुनेछ। आफ्नो कर्म क्षेत्रमा काममा मात्र ध्यान गर्नुपर्दछ। यदि कुनै समस्या छ भने पनि समस्याको गहिराईमा पुग्ने प्रयास गर्नुहोला। निचोड निस्कनेछ, सूत्र फेला पार्न सक्नुहुनेछ। भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। तपाईँमा एक किसिमको निराशापन छ भने पनि गुरुहरूको अथवा कुनै पनि ज्ञानमूलक कुराहरू सिक्न सक्नुहुनेछ। गुरुहरूले तपाईँलाई परिवर्तन पार्न सक्नुहुनेछ। आजको दिन कुनै काम गर्दै गर्दा अप्ठ्यारो स्थिति छ अथवा डिसिजन गर्न सक्नुभएको छैन भनेदेखि योग्य ज्योतिषलाई आफ्नो चिनाकुण्डली देखाएर परामर्श लिएर काममा सहजीकरण ल्याउन सक्नुहुनेछ, काम सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 40% रहेको छ। हस्त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ राशिमा, यसले पनि प्रभाव पार्ने गर्दछ। यहाँहरू कुन पेसा व्यवसायसँग आबद्ध व्यक्ति हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीले यहाँको पेसा व्यवसायसँग आबद्ध रहेर भिडियो निर्माण गर्नेछौँ। कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ र हामीलाई योग्य ठान्नुहुन्छ भनेदेखि, चिना कुण्डलीको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट फोन गरेर समस्याहरू राख्न सक्नुहुनेछ। आजको दिन सुनेर साथ दिनुभयो यहाँलाई धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। त्यसै गरी आजको दिन तपाईमा कुनै काम गर्दा डिसिजन आइरहेको छैन, अशुभता छ भने केही समयहरू तपाईँले हामीलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ भन्दै म हरि डिसी यहाँहरूको शुभ दिनको अपेक्षा गर्दै बिदा हुने अनुमति माग्दछु। नमस्ते, जय श्री हरि, जय श्री हरि।